कोसँग गयो त्यहाँ उत्रेको मैले जिपमै देखेँ नि त कारमा।
उनी त स्वर्णिम वाग्लेसँग।
हो, अब स्वर्णिम वाग्ले भनेपछि को भन्ने याद आउँछ आजकल।
कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ। न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। कसको सरकारमा कति तस्करी भइरहेछ त्यो हामी सिधा हिसाब हेर्छौँ। हामी क्षेत्रमा गइराखेका हुन्छौँ, जिल्लामा गइराखेका हुन्छौँ। चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ। 84 बाँकी छ। 84को जसरी काङ्ग्रेस एमाले तयारी गरिरहेछ या माओवादी तयारी गरिरहेछ, त जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई। त्यस कारण यो अन्याय धेरै दिन चल्दैन। एउटा कुरा के भने उखान टुक्काले देश चल्दैन, देश भिजनले चल्छ, देश कमिटमेन्टले चल्छ।
उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा डाक्टर अमरेश कुमार सिंह माननीयज्यू आइपुग्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध।
किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यतिकै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेछ? यो देशको विश्वविद्यालय कसले बिगारेको छ? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा जुन जो बिरामी छ, ग्रोह छ, त्यही शासन गर्न खोज्ने। देशको शासन प्रणाली एउटा सिस्टम बन्नुपर्छ। जस्तै अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसकेपछि छठोको लागि छ कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागिरहेछ। 82 वर्षको उमेरको त दुइटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, मुलुकलाई के छैन। 5चोटि चाहे 4चोटि 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो, त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। आखिर नेपाली युवाहरूलाई, चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ काङ्ग्रेस एमालेको कारणले। र उल्टै काङ्ग्रेस एमाले के गर्छ कि होइन, हामी सबैले हातमा हातमा पासपोर्ट बोकाइदियो। त्यो पासपोर्ट त कमिसन खानको लागि, जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ काङ्ग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5000 लिनु, त्यो जाबो 1000को पासपोर्टको 5000 जनताबाट लिन्छ, त पनि तत्काल गर्यो भने 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई लोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रबिको जीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जब्त हुन्छ। एउटा कुरा त के हो भने, म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आज म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने, अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो?
लाभा लस्कर।
सभामुखलाई किन 3टा गाडी चाहियो? गृहमन्त्रीलाई 3टा गाडी किन चाहियो? पूर्व प्रधानमन्त्रीको नाउँमा किन 3टा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोधी हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अब रासोपाका सभापति रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान जसरी चलिरहेको छ त्यसमा पछिल्ला केही यता धेरैको सहभागिता देखिन्छ। 28-30 लाखले हस्ताक्षर गर्दै गर्दा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि गएर हस्ताक्षर गरे। उनी काङ्ग्रेससँग भलिभाती जानकार छन्। काङ्ग्रेसको आजको दिनमा रासोपाप्रतिको धारणा प्रष्ट जगजाहेरै छ, जनताले बुझ्दै आएको पनि परिस्थिति हो। यो पृष्ठभूमिमा सहकारीको ठुलो रकम ठुला दलले खाएका छन्। रवि आएको त 3 महिना भएको थियो, यो कोणबाट उनले अभिव्यक्ति पनि दिएका छन्। डाक्टर साहब, अमरेश कुमारले देखेको सत्य, काङ्ग्रेसले देखेको नदेखेको सत्य खास के हो डाक्टर साहब?
अमरेश कुमारले 3 महिना भयो आएको भनेको छन् होइन, तर 3 महिनाभन्दा अगाडिदेखि के छ भने उसलाई थाहा छैन त्यति केटाकेटीले।
अनि उनले त्यही त भनेको छ नि त, ठुलो रकम ठुला दलले पहिल्यैदेखि खाँदै आएका छन् भन्ने कोण।
ओ त्यो खाएको ठिक छ, अनि ठुलो दलले खायो भने थोरै म अर्कोले लाख खायो भने म 1000 खाने भने म जाउँ भ्रष्टाचार गर्न। म विजय मिश्र अर्कोले 1 लाख खाएको देखेर 1000 पनि खाइहाल्यो भने जानु मिल्छ? त्यो त भ्रष्टाचार गर्नेहरूको विरुद्धमा जानु पर्छ, रिपोर्टिङ हुनुपर्छ त्यहाँ उसले। तर उसले ठुलो दलले धेरै खायो, उसले थोरै खाए, थोरै खान मिल्छ भनेको त कृष्णप्रसाद भट्टराईले 50 रुपियाँसम्म त्यो मालपोत कार्यालय के केमा खायो भने त्यसलाई घुस नभन्ने चिया खानिदिएको पैसा भने जस्तै भयो। भनेपछि अब के छ त्यो उनले उनको नजरमा तपाईँले भने के नाम अरे सांसद अमरेश सिंहको नजरमा त्यो थोरै भयो होला, तर जसको त्यो पैसा बुडेको छ, जसले एक एक रुपियाँ पसिना बगाएर पैसा राखेको छ, उसको लागि त जीवन मरणको छ नि, त्यसको एङ्गलबाट हेर्नुपर्छ क्या।
अमरेश कुमार सिंह।
उसले कसको पैसा खाए, आर्जुको ठगेर खाइदिएको भए त हामी खुसी नै हुन्थ्यौँ, मन्जु खाँडको ठगेर खाइदिएको भए रविले ठिकै हुन्थ्यो, त्यो न्युज 24 नै बेचेर हिँडिदिएको पनि ठिकै हुन्थ्यो है, मैले भनेको त्यसो पनि हामीलाई मतलब थिएन। तर कसको पैसा खायो त भन्दा पैसा चाहिँ कसको हो भन्ने कुरा आयो क्या। पैसा कसको त भन्दाखेरि मकै बेचेको, मकै पोलेर बेचेको, चटपटे बेचेकाहरू, साग सानो बेचेकाहरूको अलिअलि गरेर सङ्कलन गरेको पैसा चप्काइदियो भने फेरि रविले खायो भन्ने कुरा यसमा प्रमाणित भएको छैन, आरोप मात्रै लागेको, फेरि खायो म भन्दिनँ, किन अदालतको मुद्दाको नौसिङ हुन्छ, मुद्दाले अहिले त उनको त थुनामै राखेर कारवाही गर्ने भन्ने फैसला गरेको न हो। अब त्यसो भए पछि फैसला हुने कुरा पछि हो, फैसला भएर आएर उनी निर्दोष ठहरियो भने 84मा प्रधानमन्त्री ग्यारेन्टी पनि छन्। फेरि हेर्नुहोस्, त्यो रिस्क त लिनु पऱ्यो राजनीति गर्ने मान्छेले, कहिले ताली कहिले गाली। अब अहिले उनले गाली खाइरहेछन्, एकातर्फ ताली खाइरहेछन्, दुइटै सँगसँगै खाइरहेछन्। 20-25 लाखले साइन गर्नु भनेको त जोक्स होइन नि त,
25 लाखले पुगेन डाक्टर साहब, 30 लाख पुग्नु लागेको छ त्यो।
त्यही त भनेको त्यो त जोक्स होइन, साइन त गरे। अब यसले गर्दा के देख्यो भने यो सरकार धेरै गनाएकोले उता साइन बढेको हो, फेरि त्यो ग्यारेन्टी हो। यो सरकारका मान्छेहरूले, सरकारमा बस्ने पार्टीहरूका नेताहरूले पहिले पहिले लाउडा प्रकरण, धमिजा प्रकरण, हेर्नुहोस् है, वाइड बडी प्रकरण, भुटानी शरणार्थी प्रकरण, अर्को गिरिबन्धु टी एस्टेट, यस्तो धेरैमा अरब अरबका कुरा भएकाले यो 3-4 करोडको कुरा त हो भनेर के सानो कुरामा रविलाई गरेपछि हो, त्यो सानो कुरा भएकोले त हो, तर रविले सानो कुरामा पनि निग्लिजेन्सी गर्छन् भन्ने कुरा इक्जाम्पल त पहिलेदेखि छ। नागरिकता रिन्यू नगरेका है, दुईटा दुईटा राजधानी चलाएको म पत्रकार हुँ, जे पनि चल्छ यहाँ नेपालमा भनेर अरूले गर भन्नेमा उसले पनि दुईटा राजधानी प्रयोग गरेर हिँडेको, यो त नेग्लिजेन्सी हो नि त। यो देखाउने जो अगुवा त्यही बाटो के भन्ने हो जस्तो हुन्छ कहीँ। रवि गृहमन्त्रीमा जान नचाहेको भए, मन्त्रीमा जान नपाएको एउटा पत्रकार ठिकै छ, अलिअलि अरूले खाइरहेछन् खाउन् भन्ने हुन्थ्यो हामीले पनि, तर ऊ चाहिँ आफू चाहिँ खाएर पनि डकार्ने अनि गृहमन्त्री भएर अर्कालाई चाहिँ अम्लो देखाएर पाइएन बाबा भनेर मैले पनि तपाईँहरूसँगै एक महिनामा यिनको पद चैट हुन्छ भने चाहिँ चैट भयो पद होइन, किनभने कानुन उसैले बिगारेका थिए, कानुन अनुसार ऊ हिँड्न चाहेका थिएनन्। म फरक ध्रुवको मान्छे जस्तो हिँडे खोजेँ, तर त्यति भए पनि के हुन्छ भने नेपालमा राजनीति गर्ने मान्छेको विशेषताहरू हेर्दाखेरि त्यति गनाएका चाहिँ फेरि रवि होइनन् जति अरू गनाएका छन्। त्यही भएर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अदालतले बरु संसदमा यिनलाई बस्ने व्यवस्था मिलाइदिए हुन्छ, किन संसद सांसदहरू कुन ड्याङका छन् भनेर सबैलाई थाहा छ नि त। त्योभन्दा बरु यिनी अस्ति नै कसको बारेमा लगातार बोलेर गिनिज बुकको नाम ल्याएका मान्छे त हो है। यसो मान्छेलाई तडक भडक गरेर बेकुफ बनाएर अब भन्नु भिजिट भिसामा गएर नागरिकता अमेरिका नागरिकता लिन सफल हुन्छ, त्यस्तो चतुर मान्छे कोही हुन्छ? हामी भिजिट भिसामा गएर त्यहाँ नागरिकता लिन सक्छौँ? सक्दैनौँ नि त। तर यस्तो मान्छे कागको फुल पनि चोर्ने हुन्छ नि कोही भनेपछि त्यो भिजिट भिसामा अमेरिका गएर त्यहाँको नागरिकतै लिइदिन सक्ने, हानिदिन सक्ने भन्छ नि, के अरे गोकुल बास्कोटाले भन्छ नि मैले यति करोड हानिदिएँ भने जस्तो नागरिकतै लिन सक्ने क्षमता भएको त्यो त त्यत्तिकै क्षमता हुँदैन नि त्यो त।
डाक्टर साहब, जुन हिसाबमा रवि लामिछानेको समर्थनमा हस्ताक्षरको जुन रफ्तार बढ्दैछ, यही प्रकृतिले बढ्यो भने अब अमरेश कुमार त हिजो काङ्ग्रेसले हुर्काएका, काङ्ग्रेसले मलजल गरेर आएका व्यक्तित्वले त काङ्ग्रेस पनि रविमाथि प्रतिशोध साध्न उद्यत भयो भन्ने कोणबाट राज्य संयन्त्र आज जसरी छ त्यो पोइन्ट अफ भ्यूमा उनले कुनै बल यो विवेक बुद्धि पुर्याएरै अब यो प्रकरण पर्दैन त करोड नाग्ने देखियो कि देखिएन डाक्टर साहब?
त एउटा कुरा अब हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि कोसँग गयो त्यहाँ उत्रेको मैले जिपमै देखेँ नि त कारमा।
उनी त स्वर्णिम वाग्लेसँग।
हो, अब स्वर्णिम वाग्ले भनेपछि को भने याद आउँछ आजकल। स्वर्णिम वाग्लेले आफ्नै फेसबुकमा मोदीसँग दर्शन भेट गरेको फोटो हालेको थियो है, आफ्नै फेसबुकमा, तपाईँ थाहा छ कुरा। र स्वर्णिम वाग्लेले मुकुल ढकाल एन्ड कम्पनीलाई राजदूतसँग भेटेर आएपछि आजकल त्यो भाइरल भइरहेछ। नेपाललाई भुटानी मोडलमा जाने कुरामा हामी सहयोग गऱ्यो भनेदेखि हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने सोच भएको, भारतको पक्षको विचार भएको स्वर्णिम वाग्ले, जसलाई मैले बौद्धिक गायकको नाम दिएको छु, त्यो बौद्धिक गायकसँग अर्को तपाईँले काङ्ग्रेसको मान्छे भन्नुभयो उसलाई, अमरेश सिंहलाई, ऊ काङ्ग्रेस बनिदिएको मात्रै हो।
ए
भारतले जहाँ जहाँ भने त्यहीँ जान्थ्यो, भारतले उसलाई जहाँ जहाँ भन्थ्यो त्यहीँ जान्थे। 80-80 कहाँ स्वतन्त्र उठे, तर कहाँ गए त? शेखर कोइरालासँग प्रचण्ड घर गए, कता कता गयो नि त, देख्नुभएको छ नि त। यो भनेखेरि उनलाई तपाईँले बालुवाटारमै एउटा कुरा के भन्दाखेरि भाइरल भएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, हेर्नुहोस् उनले के गरेको छ, कुनै के भन्दा ए चुप लाग तिमी भनेर कराएको छ क्या गिरिजाबाबुले उसलाई, त्यो भाइरल भएको थियो।
अमरेश कुमार सिंहले
हो त नि, सोध्नुहोस् के भनेको थियो र तपाईँलाई किन त्यसरी हकारे, तपाईँले के जवाफ दिनुभयो भनेर। तर अमरेश कुमार सिंहलाई संविधान सभाको जब चुनाव हुने बेला भयो, 10 जना काङ्ग्रेसको सांसद थप्नु पर्दाखेरि उनी पनि परे, शेखर कोइरालाको नाम हटाएर उनी परेका हुन् फेरि, तर अहिले शेखर कोइरालासँगै हिँडेछन्। अनि यो राजनीति तपाईँ बुझ्नुहुन्छ, पहिले शेखर कोइराला सुजाताको सबैको नाम थियो, 10 जनाको नाम हुँदाखेरि नोना आमाको सिफारिसमा शेखर कोइराला, गिरिजाबाबुको सिफारिसमा सुजाता कोइराला। तर सुजाता कोइरालाले त्यो चिठी खोसेर यसको नाम अहिले पठायो यसले मलाई जित्छ भनेर सशङ्कको नाउँ हटाएर, के अरे शेखर कोइरालाको नाउँ हटाएर यही अमरेश सिंहको नाउँ हालेका थिए। त्यसमा कत्रो ठुलो विवाद कोइराला परिवारमा भएको थियो। त्यही चुनाव जितेर आएको होइन, त्यतिखेर 10वटा चिट्ठामा आएको नि त, भारतको कोटामा आएका। अब म पहिले 12 बजी सम्झौताको पक्षधरमा म त्यहाँ हर्ताकर्ता नै थिएँ भनेर उसले इन्टरभ्यू दिइसकेँ। अब त्यो 12 बजेको हर्ताकर्तालाई लिएर जान्छन् भने स्वर्णिम वाग्ले, स्वर्णिम आगे प्रो भारतीय भन्ने बुझिहाल्यो नि। मैले त के लेखेको छु, स्वर्णिम वाग्ले र यिनीहरू मिलेर साइन गरिदिने, पेलेको पेले थुनिराख्ने उसलाई, अनि त्यो पार्टीको अध्यक्ष नै स्वर्णिम वाग्ले हुने। भारत कति खुसी हुन्छ।
अब ती त आगामी दिनमा देखिएला। पार्टीको एउटा पार्टीको अध्यक्षको प्रयास गराए भरमा विद्या भण्डारीको कस्तो अभिगत भयो।
फेरि त कहाँ
केपी शर्मा ओलीले भनी पनि सकेका छन् कि अध्यक्ष नै ताकेपछि बाध्य भएर निर्णय गर्नु पर्यो भनेर।
गुड अध्यक्ष ताक्ता उसलाई रिस उठ्ने कुरा स्वाभाविक, किनभने अध्यक्षमा ताकेनन् क्या त्यहाँ, उनलाई चाइनाले उसलाई अध्यक्ष बनाइदिने, नेकपाको अध्यक्ष भइसकेपछि प्रचण्डहरू पनि त्यहाँ जाने, त्यो केपी ओलीलाई त्यसबाट हटाएर विद्यादेवी भण्डारीको नेतृत्वमा हामी जान्छौँ भनेर केपी ओलीलाई को हटाउने उसमा चिनलाई म्यासेज पठाएको उसले प्रचण्डले यो कुरा म जब विजय मिश्रले थाहा पाइसकेको थियौँ, केपी ओलीलाई थाहा छैन, केपी ओलीलाई थाहा छ नि दुई पटक हेर्नुहोस् तपाईँले, केपी ओलीले त्यहाँनिर नेकपाको अध्यक्ष हुँदाखेरि उसलाई हटाउन कम गरे, अविश्वास प्रस्ताव ल्याएन कि के गरेन कि धन्न अदालत दाहिना भएर पार्टी फुटाइदिए होइन, अदालत दाहिना भएर पार्टी फुटाइदिए। त्यो सबै हेर्दा के देखिन्छ भने तपाईँले एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भनेदेखि नेपालको राजनीतिमा त्यतिखेर कुर्सी साटेनन् कि बिचरा केपी ओलीले, प्रचण्ड कुर्सी अलिक पर सारिदिएनन् कि, अनेक नाटक गरेर प्रचण्डलाई साइकोलोजी रूपमा पनि ट्रिट गरेर पेलेर छाडे। तर अब अहिले अध्यक्ष भइन् भने त यो विद्यादेवी भण्डारी यिनले सक्दैनन्, यिनले सक्दै सक्दैनन् क्या, त्यो छक्कापन्जा गर्न सक्दैन। अनि यिनलाई त दिउँसै हटाइदिन्छ र त्यो पार्टी नै क्याप्चर गरिदिन्छ प्रचण्डले भन्ने डर केपी ओलीलाई भएको। केपी ओलीले के भने, केपी ओलीको स्थिति के, म एउटा महिलालाई प्रधानमन्त्री भएको देख्न चाहन्छु, मेरो हातबाटै बनाउँछु भनेको थिएँ त एक वर्ष अगाडि। त्यही पुरा गर्नलाई विद्या भण्डारीको लागि थियो त्यो उनलाई त्यसरी जान दिनु भन्ने खोजिरहेका छन् उनले।
त्यो विद्या भण्डारीकै लागि थियो, त्यो विद्या भण्डारीकै लागि।
विद्या भण्डारीलाई पार्टीभित्रको किचलाउन नफस, तिमी फास्ट ट्र्याकबाट 184मा सांसद हौ, संसदको नेता बनाइन्छ, तिमी प्रधानमन्त्री हौ भनेको त। तर
डाक्टर साहब, अब जस्तो त्यति बेला प्रधानमन्त्रीले छिट्टै यो देशले महिला प्रधानमन्त्री पाउँछ भन्दै गर्दा कतिपयले डाक्टर आर्जु राणातिर प्रश्न खडा गरिदिए, किनभने त्यो गठबन्धन अब शेरबहादुर देउवाले आगामी दिनमा आफूले नपाउने परिस्थिति भयो भने आर्जु राणालाई भन्थे।
तर त्यो विद्यादेवी भण्डारीतिर लक्षित थियो।
त्यो त एउटा कुरो तपाईँ बताउनुहोस् त, उनले पहिलो राष्ट्रपति कसलाई बनाए? आर्जुलाई बनाए, विद्यालाई बनाए?
अब केपी शर्मा ओलीको हातमा भएको आर्जुलाई कसरी बनाउने?
हो, त्यही भएर उसको हातमा भयो, उसले बनाउने भएपछि विद्यालाई नबनाए अरू कसलाई बनाउँछन्? अष्टलक्ष्मी शाक्यलाई पनि बनाउँदैनन्,
ए
विद्या भट्टराई भन्नेलाई पनि बनाउँदैनन्। त्यो हाम्रो
विद्यादेवी भण्डारीलाई नि।
हो, उसैको लागि हो।
अनि अब अहिले चाहिँ जे त्यसो भए त्यहाँ विवाद देखियो डाक्टर साहब, त्यो प्रधानमन्त्रीले अथवा एमालेका अध्यक्षले अध्यक्ष नै ताक्ने भन्ने कोणबाट जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो त्यसैको प्रतिरूप हो यो।
हो, मैले ठ्याक्कै तपाईँलाई मैले ठ्याक्क अस्ति भने उनले 50-50% जिते भनेर दुवैले भनेको थिएँ। अध्यक्ष हुनबाट रोक्न केपी ओली सफल भए, प्रधानमन्त्री हुनकोबाट बनाउनलाई केपी ओली दुइटै केमिस्ट्री मिलेको छ। किनभने तपाईँलाई बताएँ यस्तो घटना छ क्या, तपाईँले हिजो अस्ति के अरे सक्रिय राजनीति गर्न पाइँदैन भन्ने निर्णय गर्यो एमाले। उसले सक्रिय राजनीति गर्ने भनेकै छैन, उसले राजनीति मात्रै गर्ने हो के। सक्रिय राजनीति भनेको पार्टीको पदाधिकारी भएर गर्ने हो। पार्टीको उपाध्यक्ष भइसकेको मान्छेलाई अब तल पद लिएर हुन्छ हुँदैन नि त। जो मान्छे उप प्रधानमन्त्री भइसकेको हुन्छ त्यसले मन्त्री पद खान्छ कहिले देख्नुभएको छ? खाँदैन नि। किनभनेदेखि त्यो उसलाई पार्टीको सक्रिय राजनीतिमा आउन नदिने निर्णय कसले गर्यो? नेकपाले गर्यो, एमाले। उसले पनि के भन्यो भने मलाई राजनीति गर्नबाट कसरी रोक्न सक्दैन भनिन्, सक्रिय राजनीतिबाट रोक्न सक्दैन कोही बोलेछन्? बोले छैन नि त। अनि दुइटा कुरा मिलिहाल्यो, हामी बेकारमा किन होइन कबाबमा हड्डी बन्न जाने हामी मिडिया त्यहाँ। उसले म राजनीति गर्न मलाई रोक्दैन भनेको छ, कसले? विद्यादेवी भण्डारीले। एमाले के सक्रिय राजनीति गर्न चाहिँ दिन्न भनेछ। कुरा फरक फरक हो नि त। अब अर्को कुरा तपाईँले भन्नुहोस्, तपाईँको सदस्यता निष्क्रिय गरिएको छ भनेछ कसले? एमाले निर्णय गरेर। उसले चाहिँ के भन्छन्, मेरो सदस्यता कसैले पनि रद्द गर्न सक्दैनन् भनिन्। रद्द गरेकै छैन भने सक्दैन भने ठिकै कुरा हो त।
तर अब सदस्यता त कायम नरहने भयो, निरन्तरता त नरहने भयो।
कसरी निष्क्रिय होइन? निष्क्रिय गर्न भनेको चाहिँ एम, एउटा एम भन्ने के थियो नि त्यहाँ अधिकारी, एम अधिकारीको पनि एम अधिकारी भने पार्टीको भन्ने यताउता गर्थ्यो नि त।
अधिकारी
त्यसको सदस्यता के छ अहिले सोध्नु त, बुझ्नु त, बुझ्नुहोस् त सदस्यता के छ। सक्रिय भइसक्यो होला छोडेपछि। हेर्नुहोस् है, हामी त्यता खोजेका छैनौँ। त्यो किन सक्रिय बनाउने निष्क्रिय बनाउने कुरा तपाईँ एउटा कुरा बताउनुहोस् त, एमालेको पार्टीको विधानमा सक्रिय राजनीति नगर्ने सांसद हुन पाउँदैन लेखेको छ कतै? सक्रिय राजनीति नगर्नेले सांसद हुन पाउँदैन भनेर लेखेको छ कतै? छ? पाउनुहुन्छ? छैन नि त। सक्रिय राजनीति नगरिकन पनि सांसद बनाएको जुली महत्त्व भन्ने छँदैछन्। काङ्ग्रेसको प्रत्यक्ष दिएछ नि त, उसले कहाँ सक्रिय राजनीति गर्छ कहिले सुन्नुभयो जमानामा है? अब यो भइसकेपछि के देखिन्छ भने उनलाई सक्रिय राजनीति नगराइकनै मदन भण्डारी फाउन्डेसनमा कुदिरह बरु देशभरि एकैचोटि 84को चुनावमा सोझो बाटोबाट यसो घुमाउरो नजाऊ न, त्यो के अरे दलदल हो क्या पार्टीको उ भनेको, त्यहाँ गएर उसले गाली गर्छ उसले गर्छ, राष्ट्रपति भएपछि मान्छेलाई किन अपमानित गरेर त्यहाँ ल्याउने? म चाहन्छु अरूले कसैले गरेर ल्याएको होइन, भोटबाट आएको होइन, यो मेरो विचारले आएको भन्ने पार्न चाहन्छन् कसले? केपी ओलीले। त्यसको लागि के भने उसलाई फास्ट ट्र्याकबाट एकैचोटि 84मा गएर संस्था पनि सक्रिय गरिदिने, बरु राखेर ल भन कसलाई कसलाई टिकट दियो भने तिम्रो संसदको नेता हुन सक्छौ, यसलाई यसलाई जसलाई जसलाई भन्छ त्यसलाई टिकट दिने, विद्यादेवी भण्डारीकै अनुहार देखाएर प्रधानमन्त्रीको भोट मागी हिँड्ने। माग्दैन। प्रधानमन्त्री विद्यादेवी एउटा नेपालमा महिला प्रधानमन्त्री चाहिएको छ, त्यो नेपाली एमाले मात्रै पुरा गर्न सक्छ, त्यो भनेको विद्यादेवी भण्डारी हो। त्यसैले विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनलाई भोट दिनुहोस् भने मागी हिँड्यो भने के ठेगाना बहुमत ल्याउन सक्छ कि एमाले? त्यो स्वार्थ छ उनीहरूको। अब त्यस पछाडि हेर्नुहोस्, त्यतिखेरसम्म म आफै अध्यक्ष बनेर किन उसको बोलेको कुरा पुऱ्याउँछन् क्या उसले, म आफै अध्यक्ष भएर आफ्नो प्रस्तावमा उसलाई प्रधानमन्त्रीको संसदको नेता बनाउनु पायो भने त केपी ओलीले बनाइदियो भन्ने हुन्छ नि त। केपी ओलीले ह्याट्रिक गरिदिए विद्यादेवी भण्डारीलाई, दुईपल्ट राष्ट्रपति बनाइदिए, एकपल्ट प्रधानमन्त्री बनाए, ह्याट्रिक भयो नि तिनवटा बनाइदियो गरिदियो भने एउटा इतिहास पनि रहन्छ। हामीले पछि इतिहासमा पढाउँदाखेरि ह्याट्रिक गरिदियो भने शब्द मैले पुरै गरेँ नि, त्यो शब्द शब्दै बन्छ पछि गएर है। अब त्यो गराउनलाई केपी ओली चाहिरहेको छ नि, त्यो कुरा आज खुस्कियो। केपी ओली के भने अध्यक्ष ताकेले मात्रै हामीले त्यो गरेको, प्रधानमन्त्री हामी बनाइदिइहाल्छौँ नि, त्यो त चुट्कीको खेल छ, पछि बनाइदिन्छ प्रधानमन्त्री। किन प्रधानमन्त्री सुन्नु
प्रधानमन्त्री बनाइदिन्छु त क्या भन्नुभएको छ र उहाँले? अब राष्ट्रिय राजनीतिमा आउनलाई नि उहाँलाई खास गरिकन कि त दल खोलेर आउनु पर्यो छुट्टै अन्य कोणबाट, एमाले भित्र त उहाँका लागि ढोका त बन्द भइसक्यो नि डाक्टर साहब।
होइन, सदस्य त गलत कुरा हो, फेरि रद्द गर, उनको सदस्यता रद्द गरेको निर्णय गरेछ
पेन्डिङमा हालिदियो नि त,
पेन्डिङ भनेको खै, अन्त पेन्डिङ त फेरि निकाल्न सकिहाल्छ नि।
कसले निकालिदिने?
स्टोरमा भएको सुन्नु न,
केन्द्रीय समितिले कोही व्यक्तिलाई सदस्यता दिन नि सक्छ, खारेज गर्न नि सक्छ।
होइन त्यो केपी ओलीको सुन्न, केपी ओलीको सनकमा भर पर्ने कुरा हो।
पार्टी पद्धतिभित्र केपी शर्मा ओली रहन्जेल छ।
स्टोरमा बन्द गरेर राखेको कुरा निकालेर प्रयोग गर्न सक्छन्, जलाइदिएको छन् भन्न खोजेको मैले क्या, जलाएको त छैन, रद्द गर्यो भनेको जलाएको, त्यो सदस्यता जलाइदिएको भए जले खतम, तर सदस्यता रद्द गरेको छैन, निष्क्रिय मात्रै पारेकोले त्यहाँ विकल्पहरू बाँकी छन्।
ए त्यही विकल्प बाँकी देखेरै हो त प्रचण्डले विद्यादेवी भण्डारीलाई राजनीतिमा ब्रेक लगाउनु गलत भयो। प्रचण्ड चाहिँ किन यो खालको एक खालको हुडल हो कि हामीले चाहिँ उपराष्ट्रपतिलाई ल्याइसकेका छौँ, उपाध्यक्षको जिम्मेवारी नै दिएका छौँ भन्दै यो चाहिँ एमाले भित्रका असन्तुष्टहरूलाई उकास्दै विद्यादेवीलाई गलत भयो भन्दै किन बोल्दै हिँडिरहेछ?
होइन, त्यो त मैले आजभन्दा 6 महिना 7 महिना अगाडि नै पहिले उपाध्यक्षमा आउँछन् माओवादीको नेता, त्यो पछाडि उसले एमाले ल्याउँछ। यहाँ केही हो भने क्या फरक तपाईँलाई मैले पहिले भनेको कि आज भने राजनीतिमा आउन खोजेको उसले अध्यक्ष बन्न खोजेकोले मैले रोकेको भने नि त, त्यहाँ एउटा शब्द अझै थप्नु पर्थ्यो उसले, केपी ओलीले हतार गरेर अध्यक्ष बन्न खोजेकोले भन्नु पर्थ्यो क्या। 1.5 वर्ष 1.5-2 वर्ष पछाडि त मै दिन्छु। सुन्नुहोस्, केपी ओली अध्यक्ष हुन्छन् किनभने 70 वर्षको हटाउने भए, दुईपल्टलाई हटाएर तीनपल्ट पनि हुने भयो, यति भइसकेपछि केपी ओलीले के गर्छन् अब भनेदेखि आफू अध्यक्ष हुन्छन्, उनलाई संसदीय दलको नेता प्रधानमन्त्री बनाउँछन् र आफू राष्ट्रपतिको दावेदार हुन्छन्। राष्ट्रपतिमा गएपछि पार्टी अध्यक्षबाट छोडेर कार्यवाहक सभापति त्यही विद्यादेवी भण्डारीलाई नदिए भने तपाईँले मलाई त्यतिखेर भन्नु होला, तर त्यो हुनलाई 84 साल त कुर्नु पर्यो।
त्यो कतै हिजो नै डाक्टर साहबले भन्नुहुन्थ्यो यिनीहरूको मिलेमतो भन्ने कोणबाट, अहिले फेरि तपाईँले त्यतैतर्फ लक्षित गरेको जस्तो देखियो। यत्रो झगडा भएर, यत्रो लफाडा भएर, यति जग हसाइ गरिसके पछाडि अनि फेरि लुरुक्क परेर त्यस्तो नि परिस्थिति हुन्छ डाक्टर साहब?
कस्तो लु, त्यो त ब्रान्ड बनाएको नि, विद्यादेवी ब्रान्ड अहिले कम भएछ, मिडियाले कति उसलाई खोजिरहेछ। अब त्यही केपी ओलीले ल्याएको त त्यही मान्छे भन्ने भए त कति भोट पनि दिँदैन थियो उनलाई। के अब केपी ओलीको फेरि कसैले ट्रोल बनाइदिन्थ्यो केपी ओली उसको पहिले बनाएको नि दुईजनाको त्यो ट्रोल पनि बनाउँथ्यो। त्योबाट बच्नको लागि अब दुईजना झगडा गरेर देखिनु पर्यो। त्यति मात्रै होइन, नेकपा बनाउनको लागि जुन खोजे नि चाइनाले उसलाई पोजिटिभ रूपमा अगाडि बढ्यो। त्यहाँ अर्को एङ्गल बरु आइरहेछ हेर्नुहोस्। अहिले राजाले कु गर्नु पर्यो भने सेना मार्फत, कि रक्षा मन्त्री उनी हुँदाखेरि विद्यादेवी भण्डारी हुँदाखेरि सेनाको ठुलो खड्को सेनालाई बचाएको छन्, मैले तपाईँलाई पहिले भनेको थिएँ। अब त्यो सेनासँगको रिलेसन केपी ओली र विद्यादेवी भण्डारी जस्तो दह्रो रिलेसन नेपालको कुनै राजनीतिक पार्टीको छैन, यो चाहिँ म तपाईँलाई बताइदिन्छु।
केपी ओलीको पनि छ।
केपी ओली र तपाईँलाई थाहा छ नि संविधान सभा बेला सेनालाई कस्तो अप्ठ्यारो पारेको स्थितिमा अनि सेनासँग रिलेसन बिगार्नु हुँदैन भनेर अडिग लिएर सेनासँग डाइरेक्ट कुरा गर्न गएर केपी ओलीले अनि त्यो समस्या सेना र सरकारको टसललाई समाधान गर्नलाई केपी ओलीले भूमिका निर्वाह गरेको भने एक पेज त्यतिखेर साप्ताहिक पत्रिका छ नेपाल साप्ताहिक, एक पेज केपी ओलीको ठुलो फोटो हालेर केपी ओलीले सेनालाई सँग कुरा गरेर राष्ट्रको सङ्कट बचायो भनेर न्युजै लेखेको थियो। एक पेजै हालेको थियो न्युज, उसको ठुलो फोटो हालेर केपी ओलीको त्यो रिलेसन छ भनेर हेर्नु सेनासँगको। अब त्यो रिलेसन कहिले बजाउनु त भन्दाखेरि ल नि त कार्यकारी राष्ट्रपति बनाउनु पर्ने स्थिति आयो भने त्यतिखेर चाइनाको साथ त लिनु पर्यो। चाइनाको साथबाट बन्नुभयो भने केपी के अरे विद्यादेवी भण्डारी, अमेरिकाको साथबाट बन्यो भने आर्जु देउबा। अब यो दुईवटा महिला महिलाको कम्पिटिसन हुन्छ अब यहाँनिर।
भनेपछि अब यी महिला द्वयमा कसले लिएर जाने भन्ने होला। तर यहाँ ठ्याक्कै डाक्टर साहब अझै पनि अलिकति प्रश्न हुन सकिएन कि विद्यादेवी भण्डारीलाई अब राष्ट्रिय राजनीतिमा, खास गरी एमाले भित्रको राजनीतिमा औपचारिक बन्देज हो कि उनको प्रेसमिट पनि त्यस्तै खालको छ, कसले रोक्न सक्छ, 45 वर्ष भयो सदस्यता लिएको, मुठीभरका व्यक्तिहरूले हुलुज्जत गरेको भरमा मेरो सदस्यता रोकियो, यी खालका कुरा गरेर मलाई फेरि पद लोभको केही लालच पनि छैन, यो के खालको उहाँले प्रष्टीकरण दिएको? एमाले त क्लियर कट भनिदिइसक्यो, प्रधानमन्त्रीले पनि भनिदिइसक्नुभयो कि अध्यक्ष ताकेको भएर हामीले त निर्णय गर्यौँ।
हो, अब अध्यक्ष ताकै अहिले महाधिवेशन छोडेर अहिले छ छैन।
विधान महाधिवेशन त आयो
विधान महाधिवेशन भनेको त्यो अध्यक्ष चेन्ज हुने होइन नि त,
होइन, तर विधानले त एक खालको अब व्यवस्था गरेर लिएर जाला नि त आगामी महाधिवेशनलाई।
होइन। त्यही विधान महाधिवेशन पारित गर्नुपर्छ। त्यो 70 वर्षको कुरा, दुई पटकभन्दा बढी भन्ने कुरा अहिले पारित भएको स्थिति होइन क्या। अहिले त त्यहाँनिर उठेर त्यसले उसले लिएर गयो
डाक्टर साहब, कार्यकर्ता यिनै हुन्, नेता यिनै हुन्, देशभरबाट आउने प्रतिनिधिहरू भनेका त तल बसेका झोले न हुन्, उनीहरूलाई ती माथि बसेका टाउकाहरूले यो गर भनेपछि त्यो गर्छन्, नभए गर्दैन।
हो। त्यो तपाईँकै सुन्नु, तपाईँकै तर्कलाई सापट लिएर मैले त्यही भएर त्यही कार्यकर्ता थिए, त्यही प्रधानमन्त्री थिए, त्यही अनि दुईपल्ट कसलाई बनाए त राष्ट्रपति? मलाई बनाए।
एमाले बनाएको त्यही विद्यादेवी भण्डारीलाई होइन। किन बनायो त भन्दाखेरि के थियो खुबी र मदन भण्डारीको श्रीमती भएर बनाएको होइन, होइन भन्नुहोस् त।
हो।
अब मैले तपाईँलाई के भने भनेदेखि त्यही कार्यकर्ता छन्, त्यसो भए तपाईँले भनेअनुसार त्यही नेता हुन्, त्यही ऊ हुन्, सनक्क एकछिन चेन्ज मात्रै हुने हो। पार्टी अध्यक्ष पनि नबनाउने भन्ने सङ्केत देखियो, तर जब प्रधानमन्त्री हुनलाई त उनलाई त्यही कार्यकर्ताले बनाइहाल्छन् नि।
यसको अर्थ अब केपी शर्मा ओलीको यो भनाइलाई आधार मान्ने हो भने यदि उहाँले म पार्टी अध्यक्ष बन्दिनँ, सक्रिय राजनीतिमा लाग्छु लौ न भन्ने परिस्थिति भयो भने ल त ल आउनुहोस् भन्ने भन्छ, त्यति बेला फेरि संवैधानिक दायरा।
त्यो त हिजो पत्र सुन्न, हिजै पत्रकार सम्मेलन उहाँले भनिसकेको छ त। उसले त अस्ति विद्यादेवी भण्डारीले पार्टीको सक्रिय राजनीतिमा आउने होइन भनिसकेको छ उसले त। राजनीति मात्रै सक्रिय भने आउनु भने नेतृत्वमा आउनु, पार्टीको नेतृत्व लिनु खोजेको होइन मैले,
अनि किन 2 दिन अगाडि पत्रकार बोलाएर ल म अध्यक्षमै आउने हो, यसैका लागि राजनीति गर्ने हो किन बोलेको त?
अध्यक्षलाई आउने भने भनेको छैन त्यहाँ। विद्यादेवी भण्डारीले कहिले अध्यक्षलाई आउँछु भनेर भनेको छैन,
ए त्यसो भए त्यो मिडियामा आएको कुरा झुटो हो डाक्टर साहब,
झुटो उसले भनेको छैन अध्यक्षमा आउँछु भनेर। म सक्रिय राजनीति गर्छु भनेको उसले, म सक्रिय शब्द पनि भनेन उसले, राजनीति गर्छु भनेको।
त्यो त प्रेस मिटमा भनिदिनु भयो नि। हो, राजनीतिमा संलग्न हुन पाउने मेरो अधिकार कुण्ठित भयो, म दुखी छु, यसले पार्टीको साख गिराउँछ।
मिडियाले त त्यो गफ दिइहाल्छ ओ होइन हो तपाईँ त्यही त उसले के बुझ्नु पऱ्यो नि, तपाईँलाई राजनीति गर्न पार्टीले रोकेको छैन, पार्टीले सक्रिय राजनीति गर्न रोकेको मात्रै हो।
पार्टीको उत्रो माया हुँदो रहेछ नि डाक्टर साहब, छोडेर गएको पार्टीको।
किन पार्टीको निर्णय पनि हामीले पढ्यौँ, तपाईँले पनि पढ्नुभयो होला। पार्टीको निर्णयमा हेर्नुहोस् विद्यादेवीजी, त्यस तपाईँलाई सक्रिय राजनीति नगर्नुहोस् भनेको, सक्रिय राजनीति भनेको तपाईँलाई पार्टीको अध्यक्ष नताक्नुहोस् भनेको। त्यो पनि फेरि के भने तपाईँ उपाध्यक्ष भइसक्ने मान्छे, अब त्यो अध्यक्ष बाहेक अर्को पद छैन, त्यो पार्टीको अध्यक्ष चाहिँ नताक्नुहोस्, त्यो पनि अहिले नताक्नुहोस् भनेको है म फेरि त्यो पनि अझ तपाईँलाई भन्छु, तत्काल 1-2 वर्ष 3-4 वर्ष नताक्नुहोस्। तपाईँलाई पहिले पार्टीको अध्यक्ष बिना नै प्रधानमन्त्री बनाउँछु म, जब राष्ट्रपतिमा जान्छु त्यसपछि तपाईँलाई कार्यवाहक अध्यक्ष पनि म बनाइदिन्छु भन्ने तर्क केपी ओलीको हो। केपी ओलीको त्यो मोटिभ, किनभने कहिलेकाहीँ के हुन्छ भने अभिभावकले भर्खर सिकेर राजनीति गरेर आएको मान्छेलाई ठुलो भड्खालामा हाल्नु हुँदैन क्या। त्यो दलदल छ क्या कहाँ एमालेको त नेकपा भन्दा पनि दलदल फँस, त्यो त कति रङ गरेर बल्ल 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 अदालतबाट मुक्ति पाएको हो नि केपी ओलीले त, नत्र म त अफिसर पैसा लगिसकेको थियो नि त, के अरे झलनाथ खनाल, यो माधव कुमार नेपाल, प्रचण्ड मिलेर होइन भने त हाम्रो बहुमत पुगिसकेको थियो, अदालतले हामीलाई
पार्टी सदस्यता साधारणबाट समेत निष्कासन गरेका थिए।
गरिसकेको थियो भने त। अब त्यो सबै गरिसक्यो, उनीहरूले साधारणबाट निष्कासन गरेको कुरा त प्रधानमन्त्री भएर बसिरहेको छ नि। अनि त तपाईँ सबै डाँडो पनि आफ्नै हातमा भएको मान्छे विद्यादेवी भण्डारी, उसको त किन नहुने हो? त्यो विद्यादेवी भण्डारीलाई 84मा प्रधानमन्त्री बनाउनको लागि नै यिनीहरूले यो गरेको हो। किन उसैको पछि लागेर हिँड्यो भने साख गिर्छ, साख बचाउने गरी उनलाई एउटा राम्रो पात्र बनाइदिएको मात्रै हो।
अनि त्यसो भए त्यो परिस्थिति हो भने ल मानियो डाक्टर साहब, त्यस्तै हो भने त्यहाँ नेताहरूलाई विद्याको पक्षमा नलाग भनेर चेतावनी, अनि लागेका ती भातृ सङ्गठनका बिचरा सदस्य पद यस्तै कुनै प्रदेशका अध्यक्ष यस्ताहरूलाई फ्याट्टै निलम्बन, यो चाहिँ के हो डाक्टर साहब?
हृदयेन्द्रलाई त्यो त होइन, त्यो देखाउनु परेन विरोध गरेको छु भनेर जनतालाई झुकाएको, जनतालाई जनताको नजरमा विद्यादेवी भण्डारीलाई पर्फेक्ट बनाएको, त्यो एक्सर्साइज गरायो भने त्यो तपाईँलाई बताइदिन्छु के भने त्यो पार्टीमा प्रवेश गर्ने घोषणा गर्नको राखेको थियो नि कार्यक्रम राष्ट्रिय सभागृहमा, कसले राखेको थियो भन्दाखेरि हाम्रो विद्यादेवी भण्डारीले, मदन भण्डारीको एउटा के फङ्सनमा। त्यतिखेर एमालेको मान्छेहरूले त्यहाँ नजानु है भनेर उर्दी जारी गरेको थियो। केपी ओलीले आफै चिफ गेस्ट भएर गयो त, भयो हो कि भने त नजानु भने के केपी ओलीले आफै चिफ गेस्ट भएर गइदिएपछि माछा माछा भ्याउ त भयो नि त मान्छेले हेर्दाखेरि। यो त के त भन्दाखेरि केपी ओलीले 2 घन्टा 1 to 1 वार्ता गरे त्यो पार्टी कार्यालयमा, निक्लिने बेलाको दुईजनाको मुस्कान देख्नुभयो, कसैको मुड अफ थियो? कसैको मुड अफ देख्नुभयो? क्या सूत्र दिए केपी ओलीले, खुसी भएको थिएन उहाँ। त्यो के अरे कार्की ब्याङ्कको पैसा नि केपी ओलीले पठाएर तिरे कि जस्तो लाग्छ मलाई त, पत्रकार सम्मेलन गरेको।
खैर कसले तिरो डाक्टर साहब?
त्यही त मैले भन्थेँ, त्यति तिर्न पनि तयार भएको मान्छे हुन् कि, तर प्रधानमन्त्रीको लागि मात्रै हो फेरि नि, पार्टी अध्यक्षलाई चाहिँ अहिले होइन है। पार्टी अध्यक्ष 2 वर्ष चुप लाएर बस्नुहोस् भनेर।
अनि माझ किराँतको छोरी ब्याकअप छ, म पछि हट्दिनँ, यी खालका अभिव्यक्ति सहित विद्यादेवी भण्डारीले चाहिँ पत्रकार सम्मेलन मार्फत के के न झ्याम्मै अब चाहिँ भनेको।
त्यही व्यापक त्यही त त्यो ब्याकअप भनेको सुन्नुहोस्, त्यो ब्याकअप भनेको 3टा ब्याकअप छ हेर्नुहोस् है। एउटा स्वयं मदन भण्डारीको लिगेसी ब्याकअप भइहाल्यो उसको श्रीमती भएर, दोस्रो राष्ट्रपति आफै भइसकेको मान्छे त्यतिकै ब्याकअप हुने भइहाल्यो, तेस्रो चिनले रेत काटमा बिछाएर स्वागत गरेर तपाईँ नि अब नेतृत्वमा कम्युनिस्टको सबै धारलाई एक ठाउँमा ल्यायो भने तपाईँको नेतृत्वमा है भनेर उसले भन्यो, त्यो तेस्रो धार भयो। चौथो पुरानो मित्रता, त्यही के अरे उसँग केपी ओलीसँग धेरै जिद्दी गरिने यिनले ल छोडिदिउँ भनेर उसले भयो, त्यो जिद्दी धेरै गरिने छोडिदिउँ भनेर 2 वर्ष पछाडि छोडिदिन सक्छन्। त्यो ब्याकअप अर्को अर्को लास्ट ब्याकअप छ।
कस्तो ब्याकअप डाक्टर साहब?
भारतले के भन्थ्यो भने तिमी पहिले सुरुमा प्रधानमन्त्री हो, त्यसबाट राष्ट्रपति बन्न भनिरहेको थियो।
विद्यादेवी भण्डारीलाई
हो त, विद्यावती भण्डारीको टाउको अपरेसन गर्दाखेरि लास्ट स्टेज हुँदाखेरि कहाँ गएर अपरेसन गरे? इन्डिया लगेर गरिदियो।
इन्डियामा
कसले पैसा तिर्दियो? इन्डियन गभर्मेन्टले सबै तिर्दैछ। अनि त्यो बुझ्नु नि तपाईँ, इन्डियन गभर्मेन्टले किन उसको त्यत्रो हेरचाह गर्यो? यो कुरा कहाँ जान्छ फेरि? त्यो पुरानो रिलेसन हेर्नु न। अनि मान्छे अहिले पनि तपाईँले हेर्दा त्यो भौगोलिक जुन छ नि नेपालको भूगर्भ के अरे एउटा अवस्था, त्यसले पनि उनलाई चाहिँ एउटा ब्याकअप हो क्या। अब त्यो सबै ब्याकअपले गर्दाखेरि मैले तपाईँलाई के भन्छु, मदन भण्डारीको हत्यामा सहयोग गर्नेहरू सत्तामा जान्छन्, दरबार हत्याकाण्डमा सहयोग गर्नेहरू सत्तामा जान्छन्। मैले अहिले भनेको 2 वर्ष अगाडि भन्दै थिएन। त्यो दुईटामा संलग्न भएका बाहेक मान्छेको अहिले सत्तामा चर्चा हुन्छ? ऊ हुन खोजेको बिचरा रविको लगेर हालिदिए हो कि भन्नुहोस् त। रविमाथि गड रिभोल्युसन त भएन, तर राजामाथि वीरेन्द्रमाथि र मदन भण्डारीमाथि गड रिभोल्युसन भयो नि त। अब त्यस्तै गड रिभोल्युसन हुन्छ भन्ने तपाईँलाई म भन्दैछु। अब यहाँनिर त केही छ, उनीहरूको आफ्नो इच्छा पुरा गर्नलाई यहाँ गड रिभोल्युसन गरिदिन्छन्। हामी चाहिँ यो प्रकृति प्रकोप हो भन्छौँ, यो दिपेन्द्रको सनक हो भन्छौँ, त्यसैलाई मजबुरी गरेर बसिरहेको छ, एउटा कथा बनाइदिएछ विदेशीले, हामीले हो भने त्यही पढाउनु पनि त्यही पर्छ क्या, फेरि दिक्क लाग्यो। अनि मैले भन्न सक्छु कहाँ छ संसार, हामी कहाँ त्यो बिचरा केपी ओली र विद्यादेवी भण्डारीको झगडा भयो रे भन्दाखेरि मुसु मुसु हाँस्छु कि म चाहिँ, पत्याउँदै पत्याउँदैन। त्यो हुँदै के त्यो पर्दैन भनेर त्यो भनेको होइन। अस्ति मुस्कान दिएको
उहाँ राष्ट्रपति, उहाँ प्रधानमन्त्री, शपथ ग्रहण छ, त्यो पर्दैन ही गर्नुभएको थियो उहाँले।
हो हो, त्यही त नि। अब यो सबै के हो त भन्दाखेरि त त्यो साइकोलोजीमा ट्रिट हेर्नुपर्छ कि हामीले खालि बोलेको कुरा मात्रै होइन, कुन सन्दर्भमा बोले, शब्द ठ्याक्कै मिलाएको छ। हेर्नु न, एमाले कारवाही गरेको दुईवटा वाक्य शब्द, सक्रिय राजनीति गर्न नदिने भनेको छ। विद्यादेवी भण्डारीले दिएको एन्सर, मलाई राजनीति गर्न कसरी रोक्दैन भने, मलाई सक्रिय राजनीति गर्न कसरी रोक्दैन भनिन, मलाई राजनीति गर्न कसरी भनेपछि त्यसले राजनीति गर्न त दिएकै छ त, सक्रिय राजनीति गर्न त्यो पनि मिलो मिलो। अर्को, मेरो सदस्य कसरी रद्द गर्न सक्दैनन् भनिनले, उसले रद्द गरेकै छैन, कसले भनेर रद्द गर्यो उसलाई त? अब एक्सपेल नगरेको विद्यार्थीलाई कपी मात्रै खोजेकोलाई अनि एक्सपेल गर्यो भनेर भन्ने पाइन्छ? मलाई कसैले एक्सपेल गर्न सक्दैन भने चाहिँ उसले कपी मात्रै खोजेको एक्सपेल गरेको छैन कसरी गर्छ भने यस्तो हो। तपाईँले त्यही हो, उनको चाहिँ के भने सदस्यता निष्क्रिय मात्रै गरेको हो, कुनै पनि बेला सक्रिय बनाउन सकिन्छ, त्यसैलाई कन्टिन्यू लागु हुन्छ। त्यहाँ निष्क्रिय भयो भने, रद्द भयो भने चाहिँ फेरि नयाँ सिराबाट सुरु गर्नुपर्छ। अनि त्यो के अरे कति वर्ष पार्टीमा लागेको भने त्यो कुरा आउँछ। निष्क्रियले र के अरे रद्दले फरक, सक्रिय निष्क्रिय र रद्द तिनवटा शब्दको फरक फरक अर्थ लाग्छ। त्यसैले उनको रद्द गरेकै छैन एमाले, अनि मेरो रद्द गर्न सक्दैन भन्नु के त, उसले गरेकै छैन, गर्न सक्दैन थाहा छ मलाई। अनि त्यो कुरा ठ्याक्कै शब्द शब्द मिलाएर बोलेका छन्। हेर्नु, शब्द पनि चयन गर्दा मिलाएर बोलेकी छन् विद्यादेवी भण्डारीले। अनि त्यो 2 घन्टा त्यही ट्युसन पढाएर त आएन। त्यसो भए त तिमीले यसरी भन्नु, हामी यसरी निर्णय गरिदिन्छौँ, यसो गर्नु, साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। अहिले केपी ओली र विद्यादेवीको झगडा साँप पनि नमरोस् लट्ठी पनि नभाँचियोस् भन्ने एङ्गलको हो। यसले भनेको चाहिँ गएको भदौमा नेपालमा महिला प्रधानमन्त्री छिटै म बनाउँछु भन्दै थिएँ, त्यो बनाउनु उसले गरेको टेक्निक हो।
त्यसो भए विद्यादेवी भण्डारी कहिलेबाट एमालेको सक्रिय राजनीतिमा अथवा राजनीतिमा फर्किने त डाक्टर साहब?
राजनीति त अहिले फर्केको छैन किन
कहाँ फर्किएका छन् त खोइ?
सदस्यता निष्क्रिय भए पनि रद्द नगरेसम्म एमाले भयो कि भएनन्।
अब एमाले राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिभित्र बस्न सुहाउँदैन भनेर उहाँलाई जे होस् एक खालको बन्देजीकरण त खडा गरिदिएको छ नि त डाक्टर साहब।
तपाईँ सुन्नु, रद्द गर्ने अनि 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 अहिले लगेर खर्च कसले दिन्छ बिचरालाई? राष्ट्रपतिको खर्च पाइरहेको छन्, त्यहाँ भत्ता पाइरहेको छन्, सेना कहाँ त्यागेको छ?
सबै त्याग्नु भइसक्यो उहाँले।
सेना लिएर हिँड्दा देखिरहेको छ, पुलिस लिएर हिँड्दा गाडी हो।
सेना प्रहरी त मिल्दैन रे भन्ने कुराहरू गरे, अरू सेवा सुविधा त गृह मन्त्रालयमा निवेदन दिन जानुभएको कुराहरू आएको थियो त।
अनि त्यही त नि हो, निवेदन दिएर के स्वीकृति भइसक्यो त? थाप ल्याउनुहोस् त, स्वीकृति भएको खालि कुरा गर्नुहोस्। त्यो देखाएको क्या तपाईँ, मैले कसरी नेपाली जनतालाई बेवकुफ बनाउनु सकिन्छ भन्ने कुरा केपी ओलीलाई मजाले थाहा छ, एमालेलाई पनि मजाले थाहा छ। दुईवटा गुट पनि, एउटा पोखरेल एकातिर अर्को पोखरेल एकातिर, हेर्नुहोस् कस्तो मजा आउँछ क्या हेर्दा पनि। एउटा दुईवटा पोखरेल दुईतिर जान्छन्, सम्भव छ? कतै सुन्नुभएको थियो दुईवटा पोखरेल दुईतिर जान्छन् भने कहीँ हुन्छ कल्पना? यो के भने डिजाइनमा डमी खेल भइरहेछ क्या यो। अब यसमा तपाईँहरूले फेरि चर्चा गर्नुभन्दा बरु तिनीहरू मुसुक्क हाँसेको फोटो एकपल्ट फेरि हेर्नुहोस्।
ए त्यसो भए डाक्टर साहब यो अघि यहाँले प्रश्न पारिदिइसक्नुभयो, तत्काललाई सार्वजनिक खपतका लागि यो सार्वजनिक झगडा हो, खासमा भित्री मिलेमतो छ।
होइन, सार्वजनिक खपतको लागि मात्रै होइन, भविष्यमा ओह केपी ओलीले धेरै दुःख दिने मान्छे देखेछ यसलाई विद्यादेवी भण्डारी, त्यसैले यसलाई भोट हाल्नुपर्छ भन्ने मान्छे लागुन् क्या। केपी ओलीलाई तह लाउनलाई उसलाई भोट हाल्नुपर्छ भन्ने त्यो एउटा भावना क्रिएट होस् क्या नेपाली जनतामा, त्यो गरेको मात्रै उसले।
ए त्यसो भए जे होस् भविष्यमा उनीहरू मिल्ने जस्तो देखियो डाक्टर साहब। खैर अब यो एक खालको परिस्थिति छ डाक्टर साहब। तर अब विद्यादेवी भण्डारीले राष्ट्रिय राजनीतिमा चाहिँ म दलै खोलेर आउँछु, यदि ढोका बन्द गरेर पख तिमीहरूको पार्टीबाट सबै यता ल्याउँछु भन्ने कोणबाट त आँट गर्नु भएन नि त।
खै कसले भने दल खोल्छु भनेर कहीँ भनेकै छैन त्यो बुझ्नुहोस् कि आँट गर्नुपर्छ उसलाई त्यत्तिकै सित्तैमा प्रधानमन्त्री पद पाइरहेको चौरासी अब दल खोल्नु को त्यो भूतले खाजा खान जानुपर्छ त्यहाँ मान्छेले, किन त्यत्तिकै पाइरहेको छ।
त्यही त त्यो आँट त गर्नु भएन नि त भन्न खोजेको।
तपाईँ पार्टी सार्टीमा नलाग्नुहोस्, त्यो पार्टीका कार्यकर्ता देखिहाल्यो कति उच्छृङ्खल छन्, जे पाए त्यही बोलिदिन्छन्। अनि फेरि तपाईँ सर्वसम्मति हुने खालको, सबैको सम्मान हुने खालको बसिरहनुहोस् बसिरहनुहोस्। लास्टमा जसरी हिमानी ट्रस्ट खोल्न लगाएर हिमालय सामाजिक काम गर्न लगाएको थियो, अहिले हिमानीको इमेज त्यसले बढायो नि त। पारसको बुढी मात्रै भनेको हुन्थ्यो, हुँदैन थियो नि त। तर हिमानीको पारसको बुढी भन्दा पनि फर्कै इमेज भयो। उनलाई अहिले राजपरिवारभित्र सबभन्दा राम्रो व्यक्तिको रूपमा मान्छन्, मान्छे मान्दैन भन्नुहोस् त, बुहारी हो नि त हुन त। तर किन हिमानी ट्रस्टमा छ जुन उनले सम्पर्क बढाइन्, देश विदेशमा गइन्, यी पनि कामहरू गरिन्, त्यसो भयो। अब तपाईँ त्यो त्यही गर्नुपर्छ है, विवादमा राजनीतिक विवाद नफस्नुहोस् भनेर तपाईँ बरु मदन भण्डारी फाउन्डेसनलाई चलाउनुहोस्। मदन भण्डारी फाउन्डेसनमा अरबौँ अरब पैसा मैले हालिदिएको हो त होइन नि, त्यो केपी ओलीले हालिदियो होइन।
भनेपछि त्यही पैसा मार्फत अगाडि बढ्ने कुरा भयो डाक्टर साहब। अनि यो अब अहिले जे देखिएको छ नि डाक्टर साहब कि नयाँ व्यक्तिहरू आउने उदाउने, अब चितवनतिर त्यो लोड सेडिङको तालिकाको जस्तो जुन सार्वजनिक भयो, भलै विद्युत प्राधिकरणले होइन भनेर अनेकन खण्डन पनि गर्यो, तर आम रूपमा पत्याएका छैनन्, निश्चित समय बत्ती जाने भनेपछि त्यो लोड सेडिङै हो भन्ने कोणबाट कुलमान घिसिङको खोजी जस्तो गरिरहेका छन्। ती कुलमान घिसिङ चाहिँ अमेरिका, युरोप यी ठाउँहरूमा त्यहाँ भेटघाट गर्ने उज्यालो नेपाल अभियान भन्दै हिँडिरहेका छन्। क्याप्टेन विजय लामासँग हालसालै एउटा सार्वजनिक फङ्सनमा भेट भएको बेलामा अब उज्यालो नेपाल अभियानमा साथ दिनुभएकोमा यस्ता यस्ता अनि ती राष्ट्रिय युवा सांसदहरूलाई चाहिँ नि शपथ ग्रहण गराउँदै गर्दा कतै राजनीतिक रूपमा दल खोलेर विजय लामा, कुलमान घिसिङ, विजय लामा पनि कारवाहीमा परेको परै गर्ने, कहिले के कहिले के, अब कुलमान घिसिङ कारवाही परेरै छोड्न पर्ने भएपछि ल तपाईँ हामी एक ठाउँ बसौँ भन्ने सम्भावना बढ्दै गएको उहाँहरूको।
हो त्यो त होइन नि। यसो म गणतन्त्रको राजतन्त्रको भन्नु प्रजातान्त्रिक सिद्धान्तलाई मन पराउने मान्छे हो नि त। त्यो त उसले पार्टी खोल्न पाउँछन् होइन, उनीहरू मिल्न सक्छन्, उसको अप्सन छ नि त। मैले के भन्छ, तपाईँलाई जसले हटायो त्यही पदमा तपाईँ पुरेर तपाईँ लोड सेडिङ चाहिँ कहिले पनि नहुने गरी गर्नुहोस् न, तपाईँ नभए पनि लोड सेडिङ नहुने गरी वातावरण क्रिएट गर्नुहोस्। त्यसैले तपाईँ तर त्यसो गरी सरकारले नचाहँदा त्यहाँ गएर टाँसेर बस्नु तपाईँ गलत हो भनेर मैले त्यतिखेर विरोध गर्छु, छोडिदिइहाल्नुहोस् भनेको थिएँ नि त। आखिरमा अदालतले पनि त्यो गरिदियो होइन, मुद्दा छ के के भयो, ठिस भयो। तर उनी अब राजनीतिमा आउँछन् भने तर एउटा कुरा चाहिँ के छ भने मलाई एउटा माया लागिरहेछ क्या, उनी आफै पार्टी खोल्दैनन्, उनलाई ब्रान्ड बनाएर माओवादीले युज गर्छ, अन्तिम समय युज गर्छ, न त धम्काउँछ फेरि। माओवादीको एटिएम हुन् भनेको थिएँ नि त मैले। त्यसैले माओवादीले कुनै पनि हालतमा उनलाई अर्को पार्टी खोल्न दिँदैनन्, कि त दिइहाल्यो भने शर्त हुन्छ, तिमी अर्को पार्टी खोलेर जाऊ, अनि लास्टमा तर प्रधानमन्त्री हुने बेला त्यो भोट र हाम्रो पार्टी र तिम्रो पार्टीको भोट संयुक्त भएर एक ठाउँमा बस्नुपर्छ है। लास्टमा त फेरि जब संसदीय प्रक्रिया सुरु हुन्छ त्यतिखेर तपाईँहरू चाहिँ हामी जता जान्छ त्यता लाग्नुपर्छ भन्ने शर्त राखेर छुट्टै पार्टी खोल्न दिन्छन्। किन माओवादीको नाउँबाट जस्तै मधेसी जनका फोरम भन्ने थियो नि त, त्यो त माओवादीले गठन गरेको हो नि त।
हजुर।
तर माओवादीले गठन गरेको कतै आउट गरेनन्, किनभनेदेखि माओवादीले गठन गरेको त्यसमा सङ्गठन मान्छे जाँदैन थियो मधेसको मान्छेहरू, अनि मधेसीहरूलाई लगाएर सङ्गठन गरे, क्या चलाकी गरे मधेसी वामपन्थीहरू त्यसमा लग्यो मधेसी फोरममा। त्यस्तै गरेर एउटा नयाँ एउटा फोरम गठन गर्दैछन् माओवादीले, त्यसलाई पछि आफ्नो पकेटमा राख्ने गरी माओवादीको।
अब त्यो चाहिँ कुन कोणबाट गर्ने नगर्ने आगामी दिनमा उहाँहरूले गरिहाल्नुभयो भने देखिएला। तर डाक्टर साहब, झलनाथ खनालले एउटा अभिव्यक्ति जुन दिए कि सुपुर्दगी सन्धि हुँदैछ नेपाल भारत बीच, कोशी ड्यामका कुराहरू पनि गरे, आमाको नामबाट 50,000लाई नागरिकता दिइँदैछ, यसमा तिब्बतीका कुराहरू पनि कतिपयले जोडेका छन्। जे कुरा उनले उठाउँदैछन् के हो डाक्टर साहब यो विषय?
आमाको नागरिकता नामबाट नागरिकता दिनु पनि ठिक हो, नेपाली चेली नै हो। अनि आमाको नामबाट छोरी के जेन्डर ब्यालेन्स मिलाउँदाखेरि त पुरुष के अरे पुरुष सत्तात्मक के अरे हो र होइन नि त। महिलाको नाउँबाट नागरिकता लिनु ठुल्ठुलो मान्छेले लिएका छन् फेरि के, सन्तान मान्छेलाई हेप्छ मात्रै हो। मैले धेरैजना देखेको छु भिआइपी महिलाहरूको चाहिँ आमाकै नामबाट ल्याएको छ छोराले डिभोर्स गरेर। अनि त्यसो भए तपाईँले के जेन्डर ब्यालेन्स मिलाउनलाई महिला र पुरुष बराबर भन्ने सोच राख्नको लागि तपाईँले म आमाको नामबाट पनि नागरिकता दिन मिल्छ। यो कुरा म के अरे धेरै महिलावादीहरूले आन्दोलन गरेर ल्याएको कुरालाई त्यो झलनाथ खनाल त्यति पढे लेखेको छैन कि क्या हो पनि, त्यसलाई के को टाउको दुखेको एउटा। दोस्रो झलनाथ खनाल के भनेदेखि तपाईँले भन्नुभयो कोशी दिन आँटे, कोशी दिन आँटे भनेर कसरी दिन? कोशी हाइड्याम बन्छ, त्यहाँ बिजुली निक्लिन्छ, त्यसले त हामीलाई फाइदा, पानी जम्छ यहाँदेखि उहाँसम्म, सबै मुआब्जा तिर्छ पानीमा डुब्ने जग्गाहरूको। अनि त्यहाँनिर त्यो ठुल्ठुलो पानी जहाजहरू हुन्छन्, मान्छे ओहोरदोहोर गर्न सजिलो हुन्छ, पर्यटकहरू आउँछन्। पर्यटक विश्वको पर्यटक आएर डलर कमाउने कि त्यो जहिले पनि भरिया भएर बसिरहने भन्ने कुरा आयो क्या। धनी हुने मनै छैन क्या त्यसलाई। झलनाथ खनाललाई आफ्नो छोरालाई धनी बनाए, सर्पडन्स केन्द्र खोल्न धनी बनाए, तर आम जनतालाई धनी हुने चाहँदैन क्या यो नेताहरू। त्यो आम जनता धनी हुने प्रोजेक्ट हो त्यो कोशी प्रोजेक्ट भनेको। त्यसको तर्क मैले पटनामा गएर पनि दिएको छु, हेर्नुहोस् त्यो कति जर्नलहरूमा निक्लेको छ, तर हामी यहाँ बुझ्दैनौँ। ठुल्ठुलो प्रोजेक्टहरू गर्ने हिम्मतै छैन क्या, डराउँछ यहाँनिर त। अनि परम्परागत सिस्टमै बसेर भएन नि त। अब त्यो कोशी हाइड्यामले धेरै फाइदा गर्छ
कोशी हाइड्यामले अब फाइदा के कति गर्थ्यो गर्दैन त्यो थाहा भएन, तर मधेसतिर जे परिस्थिति छ त्यो परिस्थितिको चाहिँ त्यो 5 लाख थान त्यो ट्युब प्रधानमन्त्रीले हेलिकप्टरबाट सर
हो, होइन 500 दिन्छु भन्नु उहाँले।
ए 500 थान जुन त्यो त्यसले अब हजुर त मधेसकै व्यक्तित्व पनि हुनुहुन्छ, समस्या समाधान हुन्छ डाक्टर साहब?
अब सुन्नुहोस् है, 500 त बनाउनु मर्मत नगर्नु पाएर थन्केर बसेछ, बनेको छ नि, बनेको छ, मर्मत गरेर पनि चल्छ।
ए
500 ड्युटी त्यहाँ पहिले अलरेडी छ, पहिले त्यसलाई मर्मत गर्नुपर्ने हो। हिजो अन्नपूर्ण पोस्टमा हाम्रो शम्भु यादवजीले लेख्नुभएको छ लाहानबाट, कतिपय त्यतिखेर हामीले पनि लेखेको थियौँ पहिले पहिले है, त्यो सिँचाइ दिँदाखेरि किनभने त्यो सिँचाइ पञ्चायतकालदेखि त्यो दिन थाल्यो डिप ट्युबवेलहरू होइन।
हजुर
त्यो कोशी एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले पनि दिन्थ्यो के अरे सब उसको आइएनजीको। अब तपाईँलाई के भन्छ भने नेपाल सरकारको बजेटमै 5000 चाहिँ बाँड्ने यसपालि भइसकेको छ डिप ट्युबवेलहरू। अब जब 500 त ती बजेटमा छँदैछ, त्यसबाट दिइहाल्ने भनेको तत्काल तत्काल भन्ने किन भन्नु, बजेटमा पास भइसकेको छ, बरु त्यो मर्मत पनि गर्नुहोस् पहिलेको, अनि त्यसपछि यो पनि बनाउनुहोस् है। त्यो बनाउनु त राम्रो, किसानको लागि त जे राम्रो राम्रो हुन्छ। तर मैले त्यो मर्मत हुनलाई जुन छ नि, मर्मत गर्नको लागि पनि खर्च गर्नु पर्थ्यो क्या, मर्मत गर्ने धेरै बाँकी छ। अब त्यो मर्मत नगर्ने अनि पैसा अर्को खर्च गर्ने कमिसन खेल्छ, नगर्नुहोस् प्लिज भन्न खोजेको। जहाँ चाहिँ मर्मत गर्नु पर्छ त्यसलाई मर्मत गर्न सुरु गरिहाल्नुहोस् न, गाड्नै परेन। अलिकति मर्मत गर्ने पानी आउनु थालिहाल्छ। अलिकति मर्मत, कतिको के छ बिजुलीको के व्यवस्था नमिले पानी नआएर बसिरहेछन्। त्यहाँ प्रदीप गिरीको आश्रमको जग्गामै एउटा डिप ट्युबवेल छ, हेर्नुहोस् त्यहाँ छ। अब त्यो डिप ट्युबवेलमा पानी कति जान्छ, त्यसलाई सदुपयोग गर्नु परेन। तर त्यसको लागि न ऊ छैन के, नहर चाहिँ बनाइदिएको छैन के पानी लाने। पानी लाने नहर बनाएर पानी 24 घन्टा चलाउनु गइहाल्छ नि।
अब यो त एउटा सामाजिक विषयवस्तु थियो डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। अहिले यो राष्ट्रिय राजनीतिक रूपमा दलका नेताहरूमाथि एक खालको प्रश्न खडा, अब कर्मचारीहरूमाथि पनि प्रश्न खडा भइराखेकै हो। अलि अगाडि यो निजामती विधेयकमा आइपुग्यो, अब संवैधानिक निकायका प्रमुखसँग पनि प्रश्न आइपुग्यो कि अख्तियार प्रमुखमाथि नै छानबिन गर्नु पर्यो भन्दै उनीमाथि नै उजुरी पर्यो। अब अहिले प्रश्नको घेरामा अख्तियारका प्रमुख पनि देखिन।
होइन, जवाफदेही त जो मान्छेलाई जुन रोलमा राखिएको छ त्यो रोलमा बस्ने मान्छेले अर्कालाई औँलो देखाएर कारवाही गर्दा आफू पनि चोखिनु पऱ्यो नि त, आफू चोखेर देखाउनु पऱ्यो नि त। उहाँमाथि बिना सिटीमा रिसिभ पनि भएको होला क्या। इन्डियामा के भन्छ, र र आइबीको कहिले झगडा पर्छ क्या, र र आइबीको त्यहाँ खुबी एजेन्सी पनि दुइटै झगडा पर्छ एकअर्कामा। अनि त्यो उपेन्द्र यादवहरूलाई एकपल्ट पक्रेको थियो नि, मातृक यादवलाई पक्रेर यहाँ बुझाएको, आइबीले हतपत बुझाएको क्या, रले थापाको बुझाउँदैन थियो अरे क्या त्यतिखेर।
हजुर
अब त्यो त्यस्तै हो यहाँ पनि। अब यहाँनिर विशेष अदालत र त्यो उसको कम्पिटिसन भयो होइन, त्यो कम्पिटिसन भएकोले है त, त्यो कम्पिटिसन भएकोले अप्ठ्यारो स्थिति भयो क्या है। यो घरको मान्छे
के गरौँ
ठिकै छ नि, ठिकै छ।
डाक्टर साहब? अब त्यो त एउटा खालको परिस्थिति थियो, तर खास गरिकन राजनीतिक दलहरूभित्र चाहिँ नेतृत्वमा जे खालका प्रश्नहरू खडा भइरहेछन् रञ्जिता श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हुन त रेशम चौधरीले डाकेको डाकै हुनुहुन्थ्यो, कहाँ भाग्नु भएको छ रञ्जिताजी आउनुहोस्, पार्टी बैठक, स्पष्टीकरण, यी अनेकन कुराहरू जे थिए। अन्तिम प्रहरमा आएर उहाँले पोखराका शिव बास्तोलालाई कार्यवाहक अध्यक्ष दिनुभएको देखियो। अब त्यहाँभित्र भने पनि नभने नि रेशम चौधरी पनि हाबी भएको परिस्थिति हो, उहाँको हस्बेन्ड। त्यहाँभित्र चौधरीहरूको एक खालको गुटबन्दी जस्तो छ त्यो पार्टी। पोखरातिरको व्यक्तिलाई कार्यवाहक अध्यक्ष रञ्जिता श्रेष्ठले सुम्पनुको अर्थ के हो डाक्टर साहब?
पोखराकोतिर भन्दा त्यो त सेटिङ त अस्तिको घुस प्रथामा नजिक केही भएको थियो होला त्यताउता, अनि त्यसो भएर चाहिँ उसलाई दियो भने सजिलो, नत्र पार्टीमा चाहिँ कारवाही पर्ने स्थिति भएपछि त्यसबाट बचन त्यो गरेको। त यो पनि यी राजनीति गर्न आएको रहेछन्, कमाउन आएको रहेछन्, बुझ्नुहोस्। ती महिलालाई एउटा सम्मान गरिएको थियो, यिनी राजनीति गर्न आएको होइन, कमाउन आएको रहेछन्, कमाएर खायो, तर कमाएर खाएर जात चाहिँ देखाएर जान, लास्टमा चाहिँ म चाहिँ राजनीति गर्ने योग्य छैन भनेर प्रमाणित गरेर गयो। यसको लागि धेरै धेरै धन्यवाद।
ए त्यो उहाँको प्रमाण हो, राजनीति गर्न उहाँ योग्य हुनुहुन्न भन्ने प्रमाण।
हो त नि, हो त नि, थारूको भोट लिएर आएको होइन, अनि त्यो पहाडे समुदायको मान्छे ल्याएर राख्ने हो त कारबाहीमा? थारू समुदायको ल्याउनु पर्दैन थियो, जसको भोट लिएर आयो उसलाई पो दिनु पर्यो त। त्यो नभएपछि के भयो त नि, काम छैन।
अनि काम नहुने हो भने उहाँले उहाँलाई नै दिनुको अर्थ चाहिँ किन त डाक्टर साहब?
त्यही भनिहालेँ, पोखराको जुन केसमा टेलिफोन रेकर्ड के छ नि त, त्यहाँ कुन गएर त्यहाँ हिसाब किताब गरे कसले कसले, त्यो पोखराको जग्गाको कुरा छ नि त्यहाँनिर त।
हो।
अनि त्यसको नजिक यताउता भएपछि त्यो मान्छे भइदियो भने त्यो मुद्दालाई रोकथाम गर्न सजिलो हुन्छ मलाई भन्ने भयो होला क्या त्यहाँ।
ए त्यसो भएदेखि त्यो मुद्दाकै कारणले आफूले छोड्न पर्ने परिस्थिति हुने भयो।
त्यो मुद्दा मात्रै होइन होला, अब त त्योभन्दा अरू पनि केही होला क्या, एउटा दुईवटा तिनवटा जुन अहिले मिडियामा नआएको होला नि त त्यस्ता कुराहरू, ती सबै कुरा उनका कर्तुर र कमजोरी थाहा पाएको मान्छे भएकाले अनि उसले उसलाई जिम्मा लाए।
हजुर। तर अब यसले मात्र त्यो पार्टीमा अर्को लफडा हुन्छ कि अब रञ्जिता श्रेष्ठ पनि राष्ट्रिय राजनीतिबाट अलग छायामा र नागरिक उन्मुक्ति पार्टी पनि लफडामा पर्ने समस्या देखिन्छ।
होइन, नागरिक उन्मुक्ति भनेको रञ्जिता भन्ने होइन, त्यसको चाहिँ नाम फ्रेम भनेको भए पनि त बनाएको त्यो डमी हो के, रेशम चौधरी हो।
अध्यक्ष त हो नि त उहाँ अब।
रेशम चौधरी त्यस्तो काम गर्दैनन्, त्यसले गर्दाखेरि रेशम चौधरीले अरू पार्टीहरूसँग मिलेर त्यसलाई अगाडि फेरि गरेर पठाउँछन्। तर अब रेशम चौधरीको लागि के भनेदेखि त्यो उनको परिवार नै एउटा के भने अवरोध भएर निक्लिन्, त्यो देखियो त्यसमा चाहिँ। त्यो चाहिँ अब राजनीतिमा रेशम चौधरीको क्रेजले गर्दा त्यो भोट आएको थियो, तर अब उनको श्रीमतीको अराजनैतिक क्रियाकलापले गर्दाखेरि त्यो पार्टीलाई केही घाटा त होला, तर पछि 84सम्म गएर त्यसलाई पिकअप लिनलाई देशभरिको थारू समुदायको मान्छेहरू मिलेर अथवा अरू मधेस साथीहरू पनि मिलेर अथवा पहाडी समुदाय जनजाति मिलेर त्यसलाई अगाडि बढाउन उनीहरूले सक्छन्। त्यो किनभनेदेखि उनको त्यो सम्बन्ध चाहिँ राम्रो छ क्या त्यो देशभरि रेशम चौधरीको।
खैर अब कुन रूपमा राम्रो नराम्रो देखिएला, तर एउटा इन्ट्रेस्टिङ डाक्टर साहब, अहिले पूर्व मन्त्रीहरूमाथि एक खालको कुराहरू हुँदै गर्दा अख्तियार प्रमुखमाथि नै महाभियोगको माग नेपाली काङ्ग्रेसबाट हुँदै गर्दा प्रधानमन्त्रीको एउटा अभिव्यक्ति कि राजनीतिमा को कति बेला जेल पर्छ भन्न सकिँदैन, के हो डाक्टर साहब यसको दीर्घकालीन अर्थ छ?
होइन, त्यो त होइन, त्यो त उहाँको अनुभव बताएको नि, किन आफै जेल पऱ्यो थाहा भयो, 14 वर्ष बिना जेल बस्नु पऱ्यो, आफै त्यो मान्छे मारेको होइन त्यही जेल बस्नु पऱ्यो, अनि को कतिखेर पर्छ थाहा हुन्छ नि त, कसैको को जेल तोडेर भएको छ भने त्यो पनि थाहा हुँदो रहेछ होइन, को जेल पर्छ भने, किनभने सबै कमजोरी छ धेरै मान्छेको, अब त्यो नियम पुऱ्याएर कमजोरी जेल पर्ने त हो।
त्यो त हो, तर अब
नेपालमा धेरै नेताहरू कमजोरी धेरै गर्छन्, लुकाउनु खोज्छन्, प्रमाण भेट्यो जेल पर्छन्, अनि त्यो नेपालको संस्कारै खराब भएर गयो। त्यही भएर को कतिखेर जेल पर्छ ठेकान छैन भन्न खोजेको त्यो हो एउटा त, को कतिखेर जेल पर्छ भने किन प्रमाण त सबै कसै केही न केही कमजोरी त हुन्छ नि त।
होइन, अब अहिले जस्तो रवि जेलमै परेको परिस्थिति, रवि लामिछाने, रञ्जिता श्रेष्ठ अनि ती राजकुमार गुप्ता उप छानबिन हुँदै गरेको परिस्थिति, अन्य कैयन पनिहरू छन्, सँगै भ्रष्टाचारका कैयन काण्डहरूका छानबिनका कुराहरू पनि छन्, कतै त्यो सङ्केत अलि गहन रूपमा त आएको होइन
होइन, यसो त्यो होइन, को कतिखेर जेल पर्छ ठेकान छैन भनेको प्रचण्ड पनि छिटो जेल पर्छन् भनेर नाउँ मात्रै नभनेर मात्रै भनेको,
हो। अब यहीँनिर वर्षमान पुनले पटक पटक भनिरहेछन् कि केपी शर्मा ओलीले सिआइबी यो त्यो सबै लगाएर हामीमाथि अनुसन्धान गरेको गरेछन् भनिरहेको,
गर्नु त पाइहाल्छ नि, गर्न नपाउने अधिकार छैन। आफू त तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँ फस्नु भएन, सुनबाद भनेर नामै भइसक्यो एमा माओवादीको, अनिखेर अब गल्ती गरेको छैन कसरी भन्नु, खावाबाद भनेर प्रतिशोध होइन, प्रतिशोध चाहिँ हो, किनभने आफूले भ्रष्टाचार गरेपछि अरूलाई पनि गर्न दिनुपर्छ भन्ने हुन्छ र।
त्यो प्रतिशोध परिलक्षित हो कि अथवा
प्रतिशोध भनेको त अरूलाई पनि गर्न दिनुपर्छ, छुट नदिएर आफू मात्रै भ्रष्टाचार गर्ने अरूलाई गर्न नदिने त्यो प्रतिशोध हुन्छ। यहाँ त उसले त गरे गरे, अब सरकारको काम के हो त, प्रहरी प्रशासनको काम के हो त?
पछि सत्ताबाट गयो उसलाई पनि कारवाही गर्छ नि त, केपी ओलीलाई पनि खोज्ला नि त, सत्ताबाट बाहिर निक्ल्यो भने त। अनि अहिले सत्ताबाट जो बाहिर उसलाई त खोज्छ खोज्छ नि। राजनीतिको गहना भनेकै यही हो क्या, राजनीतिक पेसाको सौन्दर्यता भनेकै यही हो। कहिले ताली, कहिले गाली, कहिले जेल, कहिले शासन, के अरे त्यो गद्दी, यस्तै पाउने त हो। अब यो यसले यो पाएन भने जो जति बदमास भयो, फेरि बदमास भनेको कसो भने नैतिकताभन्दा बाहिर गएर काम, मानवीय भावनाभन्दा बाहिर गएर काम गर्यो, त्यो त्यति पावरफुल हुन्छ क्या राजनीतिमा। मानवीय भावना आदर्श कुरा गरेर बस्यो भने त्यो मान्छे फेल खान्छ, कडा रूपमा पर्छ जङ्गबहादुर जस्तो। दुर्गा प्रसाई दसैँ पछाडि दसैँको बेलामा छुट्छन्,
होइन, अपिल गरिरहेछ नि दुर्गा प्रसाईले जेलभित्रैबाट।
ठिकै छ, त्यो त गरिरहनु भएको छ। मैले त्यही भन्दा दुर्गा प्रसाई अहिले तपाईँ जेलमै बस्नुहोस्, अहिले निक्लिएर काम छैन, दसैँको बेलामा निक्लिनुहोस्, दुर्गाको एउटा मूर्ति तपाईँ चढाउनु पाउनुहुन्छ, कहाँ गएर फेरि एउटा मूर्ति बनाएर के अरे लानुहुन्छ, कतातिर राखिदिनुहुन्छ। त्यसपछि तपाईँ दसैँ पछाडि, दसैँ तिहार पछाडि आन्दोलनको आँधीबेर ल्याउनुहोस्, तपाईँले भनेअनुसार केही चेन्ज होला।
अब आन्दोलनको आँधीबेरी, दुर्गाको आन्दोलनको आँधीबेरी भनेको राज संस्थासँग पनि जोडिन्छ।
होइन
पारस शाहले पूर्व राजा आफ्नो पिताजीको फोटो राखेर हामीले दरबार छाड्दा कसैले हानि पुर्याएनौँ, भोलि जनताले खोजे पनि त्यसै गरेर आउने हो, नेपालीलाई सानो घाउ पनि नलागोस्, यी खालका कुरा गरिरहेछन्। त्यो आँधीबेरीले त बगाउला नि कति मान्छे त फेरि।
होइन, तपाईँले त्यो उनीहरूले भने नि त्यही हो नि, कहिले पनि त्यो ऊ हुन्छ नि नेता, भित्रभित्र मान्छे मार्न पठाउँछ, तर उसले बाहिर के गर्छ, कसले मारो म छिटै खोज्छु भन्छ, मार्न उही लगाउँछ फेरि मान्छे। त्यस्तै हो त्यो रात पनि उसले पनि राजनीति गरेको, यसलाई पनि राजनीति रूपमै लिनुहोस्। कसैलाई घाउ खटिरो नआउने गरी गर्छु भने मतलब के त भन्दाखेरि राजनीति गर्न डराएको त चाहिँ,
ए राजनीति गर्न डराएको कि सेन्टिमेन्ट क्याप्चर गरेर?
डराएको त थुनिदिन्छ, होइन होइन होइन, त्यो सेन्टिमेन्ट क्याप्चर हुँदैन त्यो, किनभने त्यो पुरा पञ्चलाई मात्रै लिएर हिँडेर देखिन्छ कि पञ्चभन्दा अरूलाई चिन्नै चाहँदैन उनीहरूले। यो त भ्याउतो यिनीहरूभित्र रमाउने भ्याउतो हुन्छ नि, त्यस्तै हो यिनीहरूको दल परिवारको।
डाक्टर साहब, अब अन्तिममा निर्मला पन्त हत्याकाण्डको यो 7 वर्ष पुग्यो, 5 जना गृहमन्त्री फेरिए, 6 जना आइजिपी नै फेरिए, 6वटा त छानबिन समिति नै, तैपनि अहिलेसम्म यो विषय सार्वजनिक के हो त वास्तविकता जनताले थाहा पाउनु
डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा एउटा छानबिन समिति सरकारले छिटो बनाउनुपर्छ।
किन डाक्टर सुरेन्द्र केसी नै?
उहाँले निष्पक्ष गर्नुहुन्छ, अरूको त राइट म्यान राइट प्लेस भन्नुहुन्छ नि त उहाँले। यहाँ जो जो मान्छे हत्यामा संलग्न थिए नि तिनीहरूलाई कारवाही गर्न शक्ति कसैसँग छैन क्या। जस्तै विद्यादेवी भण्डारीले के भने मदन भण्डारीको हत्यामा सोद्धाखेरि के गर्नु, कुनै पनि यस्तो कुरा हुँदो रहेछ, त्यो कुरामा हामीले गर्नै नसक्दो रहेछौँ चाहेर पनि भनेको थियो नि त उसले। त्यस्तै उयो गएर सोध्नुहोस् बादललाई अथवा गएर सोध्नुहोस् अरू अरू मान्छेहरूलाई, तिनीहरूले त्यहाँनिर भनिदिन्छन् क्या यो यस्तो भने। तपाईँ नारायण यो क्वेसन तपाईँले चाहिँ नारायणमान विद्युतलाई सोध्नुभयो भने उसले धेरै कुरा पत्ता लगाएर बसेका छन्। नारायण किन कसले पहिले पहिले के हुन्थ्यो भने रामायण महाभारत हेर्नु भने राजाले राजासँग लड्थे, सेनाले सेनासँग लड्थे क्या। अब त्यो नारायणमान विद्युतले भन्न सक्छ क्या त्यो कसले गरेको भन्ने कुरा, किन्तु त्यही टप लेभलको मान्छे त हामी त अब सानो विश्लेषक पऱ्यो। हामीले भन्ने त के भने सुरेन्द्र केसीको नेतृत्वमा एउटा छानबिन समिति बनाइदियो भने 2 महिनाभित्र उसले पत्ता लगाइदिन्छन्।
अब यो विषय चाहिँ आगामी दिनमा देखेला डाक्टर साहब। यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद।